दर्शकवृन्द नमस्कार। गाडी बाहन किन्दा हामीले कुनै दिन जुराइएको हुन्न, तसर्थ गाडीको दीर्घ अवस्था रहँदैन र दुर्घटना आदि हुन्छन्। तसर्थ गाडी लिने बेलामा धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। गाडी लिँदा साधारणतया यति यहाँ अब मैले बताइएका यति कुराहरू अवश्य ध्यान दिनुपर्ने हुन्छ। गाडी लिँदा बारहरू पहिला सोमबार गाडी लिनुहुन्छ, बुधबार पनि हुन्छ। त्यस्तै गरेर गुरुबार अर्थात् बृहस्पतिबार, गुरुबार अथवा बिहिबार पनि गाडी लिनुहुन्छ। शुक्रबार पनि हुन्छ, शुक्रबार पनि हुन्छ। त्यसै गरेर आइतबार पनि, रविबार, आइतबार पनि गाडी लिनुहुन्छ। त्यस्तै किसिमले तिथिहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। गाडी बाहन लिँदा तिथिहरूमा प्रतिपदामा पनि हुन्छ, प्रतिपदा यसरी भन्दा साङ्केतिक अङ्कमा लेख्छु म। प्रतिपदा भनेको 1, त्यसपछि तृतीयामा पनि हुन्छ, पञ्चमीमा पनि हुन्छ, षष्ठीमा पनि हुन्छ, अष्टमीमा पनि हुन्छ, दशमीमा पनि हुन्छ, एकादशीमा पनि हुन्छ, त्रयोदशीमा पनि हुन्छ र पूर्णिमामा पनि गाडी लिन हुन्छ। गाडी लिँदा बार र तिथि यसरी राख्नुपर्ने हुन्छ। त्यस्तै किसिमले नक्षत्रको पनि विचार गरिन्छ। त्यो गाडी लिँदाको दिनमा कुन नक्षत्र छन्, यहाँ बताइए अनुसारको नक्षत्र भए शुभ मानिन्छ। अश्विनी नक्षत्र, मृगशिरा नक्षत्र, पुख्य नक्षत्र, पुख्य अर्थात् यसलाई तिख्य पनि भनिन्छ, हस्ता नक्षत्र, त्यस्तै गरेर चित्रामा पनि लिन मिल्छ, अनुराधामा र रेवतीमा पनि गाडी लिन मिल्छ। यस्तै किसिमले लग्न पनि विचार गर्नुपर्ने हुन्छ। लग्न विचार गर्दा लग्नमा 1, 4, 7, 10 अर्थात् शुभ भनेर सम्झनु। यी लग्नमा यति भएको बेलामा त्यसपछि गएर योग पनि विचार गर्नुपर्ने हुन्छ। योगमा सिद्धार्थ योग पार्ने सकेसम्म सर्वासिद्ध योग, सर्वार्थ सिद्ध योग पार्ने। त्यही किसिमले के के नपार्ने, यी दिनहरू नपार्नेमा साधारणतया तीनवटा मैले बताउन गएँ। पञ्चक नपार्ने, राहुकाल नपार्ने र चन्द्रमा विचार गर्ने। चन्द्रमा विचार गर्दा आफ्नो राशिबाट छैटौँ, आठौँ, बाह्रौँ पनि नपार्ने। त्यो दिन पात्रो हेर्ने, पात्रमा आफ्नो जुन राशि छ त्यो राशिबाट छैटौँ राशि, आठौँ राशि र बाह्रौँ राशि नपार्ने गन्दा अरू चल्छ। यसरी विचार गर्नुपर्ने हुन्छ। र अन्य यहाँभन्दा अरू पनि केही छन्। साधारणतया यति हामीले विचार गर्यौँ भने हामीले किनेको गाडीको दीर्घ आयु रहन्छ, दुर्घटना आदि र गाडीबाट आफूले लिनुपर्ने उपभोगमा फाइदा अर्थात् जस मिल्छ भनेर बताइएको छ। हस्त नमस्ते।